यो ट्रान्सफर्मरले 1,32,000 बनाएर अनि यहाँबाट तिङ्ला पठाउँछ।
हजुर, तिमीलाई पठाउँछ डाइरेक्ट। 1,32,000 बनाउँछ है यहाँ।
यो अहिले 1,32,000 कुदिएको छ।
यसमा कुदिराखेको छ। यो तिमीलाई गएर जम्मा भइरहेछ,
तिङ्ला गएर जम्मा भन्दा नि तिङ्लाबाट वितरण भइरहेको छ।
वितरण भइरहेछ, वितरण भइरहेछ।
उता
राष्ट्रिय प्रसारणमा जोडिएर।
यो चाहिँ हाम्रो तिनवटा जेनेरेटरको तिनवटा चाहिँ
हजुर,
आफ्नो आफ्नो ट्रान्सफर्मर छ कि।
ए तिन ठाउँमै छन् यिनीहरू,
हाम्रो भित्र मेसिन पनि तिनवटा छ,
तिनवटा छ।
अँ,
त्यो तिनवटा मेसिनको तिनवटा ट्रान्सफर्मर छ।
अँ, अँ, अँ,
अब पिपिभी हब हाउस त्यसको सप्लाईको लागि
अँ,
ए तिनटै रहेछ, तिनटै रहेछ।
जेनेरेटर तिनवटा हो। अहिले चाहिँ दुईवटा बन्द छ, यो मात्रै चलिरहेको छ।
हजुर, ए त्यसो हो,
पानीले यसलाई हिर्काउँछ।
अँ,
त्यसलाई
यो चाहिँ नचलेको हो, नयाँ हो होइन, यो चाहिँ चलेको निकालेको।
अँ, ए,
यो चाहिँ अब पुरानो भइसक्यो।
यो पानीले यस्तो खाएर, पानीले मात्र होइन बालुवा
अँ,
बालुवा
बालुवाले।
बढी छ होइन, त्यो बालुवा र पानीले चाहिँ खाएर यस्तो भयो।
यो चाहिँ नयाँ,
हजुर, यो नयाँ
यसलाई घुमाउनु पऱ्यो पानीले,
600 मिटर हेर्छ, 600 मिटर माथिबाट पानीले यसलाई
अँ,
हिर्काउँछ यसलाई।
हिर्काएर होइन, यसलाई घुमाएर अनि यसलाई जेनेरेटरलाई घुमाएर
आवाज भनेको यी मात्रै आउँदो रहेछ है, अरू त आउँदैन होला आवाज धेरै।
भित्र मात्रै
यहाँभित्र चाहिँ के छ पानी?
पानीले यता पानी चाहिँ यो पाइपमा आएको छ, यो पाइपमा पानी आएछ, त्यो भित्र गएर अनि त्यो पानीले अनि यो रनरलाई हिर्काउँछ। अहिले म फोटोमा देखाउँछु, तल छ भित्र सब यस्तो काम हो, यो सब हाइड्रोलिक सिस्टम हो।
यो भित्र छ।
यो इन्जिनियरहरूले गर्छ, यो सबै हाइड्रोलिकले नै गर्छ काम चाहिँ।
हाइड्रोलिक र अनि पानीको प्रेसर त्यो तल छ, पानी कति आएको छ यहाँ कति छ त्यहाँ देखाउँछ।
घट्यो बढ्यो
पानी पनि एउटा बन्दैछ 72 मेगावाटको।
त्यसमा त पानी त सजिलो। त्यो केही
दुधकोसीको पाइप तल अब यसले यहाँ पानी बन्दैछ अर्को
बाटै उसैले खन्न थालेको है के
हो,
भइरहेको सोलुको पानी यति हो
हो अलिकति छोड्या छ अहिले तल हेर्न सकिन्छ।
अलिकति। छ
अँ,
अनि त्यो पानीबाट के भन्छ भुटी आइज त फोटो
भाइको खै एउटा चिरिक्क परेको।
खै।
पानी ल्याएर हामीले पहिला त्यो ट्याङ्की चाहिँ रिजर्भको लागि, भनौँ न भोलि आगो लागि भयो केही भयो भने अनि त्यो पानी निभाउनुको लागि त्यो पानी चाहिँ हामीले त्यो मेन्टेन गरिराख्नुपर्ने हुन्छ क्या।
हजुर हो गरिराख्नु पर्यो, स्ट्यान्ड बाई राखिरहनु पर्यो।
अनि
त्यस्तो कहिले समस्या त भएको छैन निभाउनु पर्ने?
छैन।
अस्ति पऱ्यो नि त, यो हेर्नु नि यहाँ पुरै आगो लागि भयो नि
पर्यो। ए
ए है बा,
होइन। यो आगो निभाउन हामीले
माथि डढेलो लागेको छ। ए
जङ्गलको पो
ए यताबाट आयो, माथिबाट आयो होइन, अनि उता हाम्रो उता क्वार्टरतिर भन्दा उतापट्टिबाट आयो। त्यो पानी त्यो माथि त अब
ए अहिले ऊ माथि लागिरहेछ।
अहिले माथि लगाइराखेको।
त्यो त गाउँलेहरूले गरे होला।
गाउँलेहरूले गरे। ए भनेपछि यो कति माथिसम्म गएको छ पाइप चाहिँ?
यो छ यहाँबाट तपाईँको 200 मिटर जति छ कि, एक्ज्याक्ट नापेको त छैन होइन,
ए ए
कति होला, 200 मिटर पनि छैन होला, 100 मिटर जति होला।